बैतडीको पुर्चौडी स्थित पुर्चौडी बहुमुखी क्याम्पसले विद्यार्थी खोज्न समुदाय र विद्यालयमा अन्तर्क्रिया तथा भेटघाट कार्यक्रम गरेको छ। नगरपालिकाभित्रका कक्षा 12 सम्म पढाइ हुने विद्यालय र नजिकका समुदायमा विद्यार्थी खोज अभियान सञ्चालन गरिएको पुर्चौडी बहुमुखी क्याम्पसले जनाएको छ। पछिल्लो समयमा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीको संख्या कम भएपछि समुदायमै गएर विद्यार्थीहरूलाई अभिप्रेरित गर्न अभियान सञ्चालन गरेको क्याम्पस स्रोतले जनाएको छ। क्याम्पसले 3वटा टोली बनाएर पुर्चौडी नगरपालिका भित्रका समुदाय र विद्यालयमा 3 दिन अभियान सञ्चालन गरेको छ। उच्च शिक्षा अध्ययन गर्न चाहने तथा विविध कारणले क्याम्पसमा पुग्न नसकेकाहरूलाई उच्च शिक्षा हासिल गर्ने वातावरण बनाउन अभियान सञ्चालन गरेका र यो अभियानले समुदायमा सकारात्मक प्रभाव परेको बताउनुहुन्छ पुर्चौडी बहुमुखी क्याम्पसका प्रमुख विनोद भण्डारी।
यसको मेन उद्देश्य अहिले हाम्रो पुर्चौडी बहुमुखी क्याम्पस प्रक्रियामा छ। त्यस अन्तर्गत युजिसीले प्रत्येक विद्यार्थी दलितलाई र अपाङ्गलाई 24,000 अनि विपन्न भनेर 15,000 रुपियाँ छात्रवृत्ति दिने गरेको छ। विगतमा यो हाम्रो पुर्चौडी बहुमुखी क्याम्पसमा छात्रवृत्तिको लागि क्याम्पसले मात्रै दिने गरेको र अहिले युजिसीले दिने गर्दाखेरि त्यो रजिस्ट्रेसन फर्म भर्दासम्म विद्यार्थीहरू आउँदै गर्ने र त्यो हाम्रो छात्रवृत्तिको लागि युजिसीले अगाडि नै फर्म खोल्ने भए हुनाले त्यो समयमै भर्ना हुनुहोस् र त्यो छात्रवृत्ति प्रक्रियामा हामी पहल गर्छौँ भनेर एक गाउँघरमा यो अभियानको रूपमा र फेरि विद्यार्थीसँग भेटघाट अनि समुदायसँग भेटघाट शैक्षिक जागरणको रूपमा नै हामीले एउटा अभियानको रूपमा चलाएका छौँ। 2 दिने कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। अभिभावकसँग पनि भेटघाट हुन्छ अनि कक्षा 12 पास गरेका विद्यार्थीहरू गाउँघरमा कति बसेका छन् होइन, अनि उच्च शिक्षाको पहुँचमा जान तयार नभएका विद्यार्थीहरूलाई एउटा जागरण ल्याउने उत्साह दिने हिसाबले हामीले 2 दिने कार्यक्रम सञ्चालन गरेका छौँ।
अहिले पुर्चौडी बहुमुखी क्याम्पसको अभियानले विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्नेतर्फ प्रेरित गरिरहेको छ। अभियानले पुर्चौडी बहुमुखी क्याम्पसमा पढाइ हुने विषयका बारेमा समुदाय र विद्यार्थीहरूलाई जानकारी गराउन लागेको हो।
एक खालको हाम्रो यो प्लस टूहरू 7-8वटा प्लस टूबाट 50-60 जना वर्षेनी पास हुने, त्यो दरमा क्याम्पस आउनु पर्यो भने त हाम्रो फर्स्ट इयरमै 300-400 जना विद्यार्थी हुनुपर्ने अवस्था त्यसो किन भइरहेको छैन भनेर हामीले एउटा अनुगमनको रूपमा पनि एउटा अनुसन्धान गर्न र त्यसको वास्तविकता पहिल्याउनको लागि पनि हामीले एउटा अभियानको रूपमा त्यसरी थालेका छौँ।
2 दिन चलाइएको पुर्चौडी बहुमुखी क्याम्पसको यो अभियानले स्नातक तह प्रथम वर्षमा भर्ना हुने विद्यार्थीको संख्या समेत वृद्धि भएको क्याम्पस स्रोतले जनाएको छ। यो अभियानमा क्याम्पसका 40 भन्दा बढी विद्यार्थी भर्ना भएका बताइएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त पुर्चौडी बहुमुखी क्याम्पसले शिक्षाशास्त्र संकाय र व्यवस्थापन संकायतर्फ स्नातक तहको पढाइ सञ्चालन गर्दै आएको छ। पुनः पुर्चौडी बहुमुखी क्याम्पसका प्रमुख भण्डारी।
त्यो निराशा त छ, पढेर के गर्ने भन्ने टाइपको छ। अनि हामीले एउटा अभियानको रूपमा पढेर नै हो केही न केही गर्न सकिने, अहिले वैदेशिक रोजगारमा जाने होइन, अनि 12 क्लाससम्म पढेर पढाइ स्टप गर्ने कुराहरू पनि देखिए, त्यो पनि गाउँघरमा छ। एउटा समस्याको रूपमा रहिरहेको छ। अब 12सम्म पढ्ने, त्यसपछि केही नगर्ने, विदेश जाने, रोजगारी खोज्ने, एउटा बेरोजगारीको समस्या पनि हो त्यो। उनीहरूलाई मोटिभेसन गर्नको लागि अब यो शिक्षा मेन त पाठ्यक्रमसित सम्बन्धित कुराहरू पनि छन् होइन। त्यो पाठ्यक्रममा व्यवसायमुखी अलिकति मूलक कार्यक्रम ल्याइदिएपछि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारबाटै एउटा खालको नीति बनाउनु पर्ने अनि उच्च शिक्षामा एउटा जागरण ल्याउनु पर्ने अवस्था देखिन्छ।
पछिल्लो समय सरकारी तथ्याङ्क अनुसार विद्यालयमा भर्ना भएका विद्यार्थीहरूले विभिन्न कारणले बीचमा नै पढाइ छाड्ने गरेका छन्। विद्यालयको अवस्थामा सुधार हुँदै आएको भए पनि बीचमा पढाइ छाड्नेहरूको संख्यामा कमी आएको भनिए तापनि विद्यालय भर्ना भएका विद्यार्थीमध्ये 30% पनि उच्च तहमा नपुग्ने गरेको एक तथ्याङ्कले देखाएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।